सस्तोमा सस्तो, ताजामा ताजा आयो हजुर, आयो यता हजुर, यता। कस्तो हो? सस्तो हो यो निलो।
यस्तो भिडभाडमा यस्तो चप्पल लाउने मान्छे कमै होला है, कमै होला होइन, कोही पनि छैन। ल हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई, welcome to back my YouTube channel. मेरो युट्युब च्यानल हजुर सबैजनालाई स्वागत छ आजको भ्लगमा। अनि आज शनिबारको दिन मेरो एक्जाम सिक्जाम केही पनि छैन। हिजो मस्तसँग 2 बजीसम्म मोबाइल हेरेँ अनि निदाइसकेँ। अनि फेरि के अरे हिजोको भ्लग नि आज भर्खर बिहान कम्प्लिट गरेको क्या मैले। अनि भर्खर उठेको, अनि अहिले 11 बजिसक्यो होइन। अनि भर्खर उठेर ब्रस गरेर फ्रेस भएर एकछिन यसो एकछिन भिडियो बनाइदिएँ भने यसो बाहिर आइदिएको। अनि रुममा मात्रै कति सुतेर बस्नु भने एकछिन यसो आइदिएको। अनि घाम लागेर आँखा ठिक्कै टल्केर आएँ ल। त्यहाँदेखि फेरि म त रुममा फेरि चस्मा लगाइदिन्छु होइन। अनि यही रुमतिरको यस्तै लाउने भनेको माथिबाट यस्तै हुन्छ, मुनिबाट चाहिँ यो चड्डी चड्डी हुन्छ जस्तो होइन। रुममा यस्तै बस्दिने हो। ल यतिखेर टक्क गरेर एउटा टिकटक बनाइदिउँ भनेर म चाहिँ यस्तो बनाएछ होइन, हात भाँचेको टक्क लगाएर हेर्न ल। अनि कुराइ खाएको कि धक्का लगाएर त्यस्तो खालको रोल छ मेरो चाहिँ अहिले यहाँ। अविनाश सर यता तरकारी बनाउँदै हुनुहुन्छ। आज हाम्रो तरकारी मासु छ है ल, हाम्रो अविनाश सर कुकम्यान। ल अब हामी खानासाना खाएर चट्ट यसो बाहिरतिर यसो घुम्न जानु लाग्यो होइन। अनि मेरो चाहिँ गाउँबाट भाउजूले चाहिँ त्यो आलु बखारा भन्छ के भन्छ तामाङबाट होइन, त्यो पठाइदिनु भएको रहेछ होइन। त्यही भाउजूले आज पठाइदिनु भएको रहेछ। अनि लिन जाँदैछौँ यसो बाहिरतिर हावा खान नि चिसो। सर यता हुनुहुन्छ।
मलाई
ल यहाँ सामान लिन यता यहाँ माछा बगर चोक आइपुगेको थियो। गाडी चाहिँ ठुलो भर्याङ पुगेको रहेछ, त्यही भएर यता बस कुरिरहेको छ, फेरि ठुलो भर्याङ जानुपर्ने भयो। ल ल स्वयम्भूतिर आज भोलि यस्तो चलपल रहेछ। ल माछा पोखरी आएको थियो, माछा पोखरीबाट ठुलो भर्याङ, ठुलो भर्याङबाट यहाँ स्वयम्भू आइपुग्यो। हाम्रो चप्पलमा आएको छु ल म चाहिँ, हाम्रो छिरिङ सर नि चप्पलमै हो। सुरुमा माछा पोखरीमा सामान लिन आएको थियो, माछा पोखरीबाट ठुलो भर्याङ आइपुगेँ सामानको लागि, अनि ठुलो भर्याङबाट यहाँ स्वयम्भू। त्यस्तो भिड भएर रहेछ आज। ल ल हाम्रो यहाँ चप्पल ग्याङ है, चप्पल ग्याङ घुमघाम हुँदैछ। कहाँमा बरु दलले
नेपालको मान्छेहरू धनी नै छ कि।
पैसा क्यास क्यास एकदमै यहाँ नाजुक छ अवस्था, चप्पल लाउनु परेर।
खुट्टा टेक्ने ठाउँ छैन, त्यही भएर भुइँमा हिँड्दैछु।
ल हामी ख्याल ख्यालमा माछा बगेर चोक आउने बाहनामा यहाँ स्वयम्भू आइपुग्यो। ल ल यस्तो छ है ख्याल ख्यालमा पुरै। यहाँ खाना गरिन्छ रे, खाना खाना बे, यहाँ खाना गरिन्छ बे रुम।
त्यही खानु रुम।
किच्चु त सिटिस्कर
हुकुम सर, स्वयम्भूको बारेमा के भन्न चाहनुहुन्छ? आलु बगराले गर्दा स्वयम्भू आइपुग्यौँ, के भन्ने खतरा हो नि हामी फेरि।
भिडभाड छ, भिडभाड छ यस्तो लास्ट। ल यस्तो भिडभाडमा यस्तो चप्पल लाउने मान्छे कमै होला है, कमै होला होइन, कोही पनि छैन। ल
खै किन आएको? ल
हिँड्न आएकोलाई 10 फाल्नु त के भयो, होइन? हिँड्न आएकोलाई 10 फाल्नु त के भयो?
रेशमी सर ल
के भइदिएर गाडी? ए यहाँको पनि के ल है, ल ल ल ल अड्क्यो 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 गाडीबाट साथी
गिया छ, घी झारो ल
निकान फेरि।
चुक्यो चुक्दैन। ल हाम्रो चप्पल ग्याङ पानीले भिजेर पुरै हालत पुरै बेहाल भएछ ल चप्पल ग्याङ।
म त जुत्तै छ, मेरो जुत्तै छ।
के जुत्तालाई के पानी परेर बिजोग भएको छ। ल फाइनली हाम्रो सामान भेटिसकेको छ। यति सामान लिनलाई होइन
ल ल आइमी ल
न चलाके नङ्गाइ बेबी ज्याला मैले डोङ्गो झुला त हुन्छ।
को ए आरू ए आरू बगराले आज हामीलाई के के बनायो
बिजोग बनायो होइन, पानीले भिजेर।
ए हजुर ल 50 को 3 आलु बगेर पाउनु है। कति हो पाउनु? 50 को 3 हो पाउनु। ए तेरिका महँगो हो यो, मेरो गेडा जस्तो पनि छैन यस्तोमा 50 को 3 महँगो।
नेपाली
गाउँमा गएर किन खान्छ? काठमाडौँ काठमाडौँ।
सस्तोमा सस्तो, ताजामा ताजा आयो हजुर, आयो यता। हजुर यता। सस्तो हो, सस्तो हो, यो निलो।
Was a stare that was vacant.
ल यहाँ अष्टनगरमा यत्रो धेरै चलपल भइरहेछ है। ल ल यति आरु पखाडा भन्छ के पखाडा भन्छ, यति लिनलाई कता ठुलो भर्याङ पुगेर त्यहाँबाट स्वयम्भू गएर पानीले भिजेर यस्तो बिजोग भएको छ कि होइन, मान्छेको यहाँ लुगा मेरो लुगा कसले धुँदैन होला, त्यस्तो सेतो लुगा लगाएर गएको म आज भर्खर अघि भर्खर लगाएर गएको म, यस्तो भयो ल। यति लिनलाई यस्तो हुन्छ ल बिजोग। यहाँ कस्तो देखेछ यो मसँग सिक्री चाहिँ पहिला थियो, अघि चाहिँ अघि भर्खर किने क्या मलाई मन परेर, अनि यसो लाउँदाखेरि नि यसो फोटोसोटो हान्दाखेरि नि अलि राम्रो देखिन्छ।
विदेशमा भने केटाहरू।
ल ओके चाहिँ अब चाहिँ मैले चट्ट लगाएर खानासाना खाइसकेँ होइन। अब चाहिँ सुत्नु पनि हुन्छ किनकि भोलि बिहान एक्जाम छ। आज अलिकति पानीले पनि भिजेको छ होइन, अलिकति बिरामी होला जस्तो भइरहेछ। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ। Thank you so much for watching this video. यति भन्दै आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियोमा भेट्नुपर्छ। Okay bye, good night.